खरो प्रश्नको साथमा एचपी रेसर 4, इन्जिन चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। 9 महिना भयो यो सरकार गठन भएको। सरकारले सुरुका दिनहरूमा अलि समयपछि हामी राम्रो काम गर्नेछौँ र हाम्रा कामको गति र दिशा दुवै तपाईँहरूले देख्नुहुनेछ भनेर बताएको थियो। सुरु सुरुकै कुरा गर्ने हो भनेदेखि उसले करिब 5 महिना पुगेपछि 75 पेजको आफूले गरेको कामको फेहरिस्तको एउटा पुस्तिका नै तयार पारेको थियो। तर अहिले 9 महिना भइसकेपछि सरकार भन्न थालेको छ, बल्ल त सरकार गठन भएको छ, हामी काम गर्दैछौँ, जादुको छडी हो र भनेर सरकार भन्न थालेको छ। नेपाल कम्युनिस्ट पार्टीकै कुरा गर्ने हो भनेदेखि त्यो पार्टी मिलेको पनि जेठ 3 गते हो र अहिलेसम्म उसको स्थायी समितिको बैठक जम्मा 2 पटक मात्रै बसेको छ। बाँकी कुराहरूलाई एकछिन थाती राख्ने हो भनेदेखि पनि पार्टीगत गतिविधि पनि उसको देखिएको छैन। विपक्षी राजनैतिक दल नेपाली कङ्ग्रेस आफ्नै खालको अलमलमा छ। त्यहाँभित्रको गुटगत प्रतिस्पर्धा, ईर्ष्या, वैमनस्यता र त्यो खालको प्रतिस्पर्धाले गर्दाखेरि काङ्ग्रेस आफ्नै ढङ्गको प्रतिस्पर्धामा, आफ्नै ढङ्गको समस्यामा फसेर बसिराखेको छ, जसले गर्दा उसका बारेमा प्रतिपक्षको भूमिका कङ्ग्रेसले राम्रोसँग खेल्न सकिरहेको छैन भनेर टिप्पणी भइराखेको छ। राजपाले छठपछि हामी सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर चेतावनी दिइ नै सकेको छ। यो सन्दर्भमा हामी कता गइराखेका छौँ, हाम्रो राजनीति कुन दिशातर्फ हिँडिराखेको छ, आजको अङ्कमा हामी जानुपर्ने कता, हिँडिरहेका छौँ कता भन्ने सन्दर्भमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज घिमिरे। स्वागत छ तपाईँलाई।
धन्यवाद धेरै धेरै।
यो पृष्ठभूमिमा अलिकति बताएँ मैले कि यो सत्ता पक्ष, विपक्ष, सरकारलाई समर्थन गरेका सबै राजनीतिक दलहरूको ताल हेर्दाखेरि चाहिँ एक वाक्यमा के भन्नुहुन्छ?
सरकारलाई जनताले देख्न सकेका छैनन्, अनुपस्थित छ। सरकारको आधिकारिकता एकदमै इन्भिजिबल छ। अर्कोतिर प्रतिपक्षलाई सरकारले देख्न सकेको छैन। त्यसैले जनताका कुनै पनि समस्याहरू सम्बोधन हुने अथवा भनौँ न राजनीतिक दल मर्जर, साझा चुनाव घोषणामा लडेका पार्टीहरू उनीहरूले के गरेका छन्, के प्रवेश गरेका थिए र के भएको छ भन्नेको लेखाजोखाबारे सरकार एकदमै उदासीन छ र जनतामा त्यसको असाध्यै निराशा र एङ्गर छ।
त्यो सरकार इन्भिजिबल छ जनताको नजरमा भन्नुको मतलब जनताले देख्ने, भोग्ने र महसुस गर्ने काम यसले गरेको छैन भन्नु खोज्नु भएको?
हो, अब हामी कहाँबाट लिने, कहाँबाट सुरु गर्ने? एउटा त अघि तपाईँले पृष्ठभूमि भन्नुभयो, अहिले आएर प्रधानमन्त्रीले हामीसँग जादुको छडी छैन भन्नुभयो, तर हावामा पानीमा सबैतिर जहाज र हरेक चुलोमा ग्यास पुर्याउने प्रमिस त प्रधानमन्त्री र यो पार्टीको मेनिफेस्टोको हो नि त, त्यो त भएको छैन। जनताले सरकारको विश्वसनीयता र सरकारको क्षमतालाई जाँच्ने त कसी त्यो हुन्छ।
त्यो हुन्छ।
त्यसैले 9 महिनासम्म ती कुराहरू नहुँदाखेरि खालि हामीले भारतसँगको सम्बन्धमा सन्तुलन ल्यायौँ, चिनसँगको सम्बन्धमा सन्तुलन ल्यायौँ भन्नु त पर्याप्त, त्यो महत्त्वपूर्ण कुरा हो, तर त्यो पर्याप्त हुँदैन।
यहाँनिर मलाई लाग्यो इन्ट्रेस्टिङ कुरा चाहिँ 5 महिना मात्रै भएको थियो, सरकारले चाहिँ एउटा ठुलो पुस्तिका नै सार्वजनिक गर्यो, हामीले यति काम गऱ्यौँ भनेर। 5 महिनामा त्यो जरुरी थियो कि थिएन अलग्गै समीक्षाको विषय होला, तर 9 महिनामा हुँदाखेरि चाहिँ ऊ भन्दैछ कि जादुको छडी त होइन भनेर।
हजुर,
यसले के भनेको, यसको अर्थ के हो?
यो एउटा यसको अर्थ चाहिँ सरकारले आफ्नो एउटा पुवर डिफेन्समा सरकार आयो। तर अहिले हामीले हेर्ने कुरा के छ भने अहिले केही डेली पत्र पत्रिका त्यहाँ भएको चर्चाहरू हेऱ्यौँ भनेदेखि हामीले के देख्छौँ, प्रहरी प्रतिष्ठानलाई हटाएर त्यहाँ राष्ट्रपतिको लागि हेलिप्याड बन्ने, अनि वाइड बडी जहाज ल्याइयो, यति मुलुकलाई खर्च भयो, अब हामीलाई अपरेट गर्ने कस्ट छैन, सरकारले पैसा देऊ भएर नेपाल एयरलाइन्सका एक्जिक्युटिभहरूले डिमान्ड गर्ने।
माग्ने।
र अर्कोतिर यो सबै कुरा हुँदाहुँदै पनि अर्को के भने डेमोक्रेसी भनेको मात्रै एउटा व्यवस्था हो जहाँ प्रतिपक्षको एउटा वैधानिक भूमिका हुन्छ। त्यो वैधानिक भूमिका के हो भनेदेखि सरकारको आलोचना गर्ने, पर्दाखेरि उसलाई नङ्ग्याउने र एकदमै अपरिहार्य अवस्थामा उसलाई डिपोज पनि गर्ने, उसलाई अपदस्थ गर्ने प्रजातान्त्रिक पद्धतिबाट, संवैधानिक पद्धतिबाट। तर त्यस्तो भूमिका बोकेको प्रतिपक्षी नेपाली कङ्ग्रेस भनेको हामीले देख्ने भने शेरबहादुर देउवाको अनुहार, रामचन्द्र पौडेलको अनुहार, प्रकाश मान सिंहको अनुहार, शशाङ्क कोइरालाको अनुहार। तर नेपाली कङ्ग्रेसको एउटा संस्थागत धारणा के हो भन्ने कुरा हामीलाई थाहा छैन।
थाहा छैन।
त्यसैले अहिले सरकारको आधिकारिकताको पतन हुनु नदेखिनु एउटा पक्ष हो भनेदेखि, अर्को सरकारले प्रतिपक्षलाई वास्तै गर्नुपर्ने ऊ अस्तित्वविहीन हुनु अर्को दुःखद कुरा हो।
एउटा पक्ष हुने दुःख।
यो सिस्टमिक कोल्याप्सका लक्षणहरू हुन्।
सरकारबाटै प्रवेश गरौँ। अझै पनि सरकारबाट चाहिँ तपाईँले कम्तीमा के आशा गर्नुभएको थियो कि यो चाहिँ एकदम बलियो सरकार, यसले भयङ्कर काम गर्छ जुन उसको घोषणापत्रमा लेखिएका थिए, त्यस्तै आशा गर्नुभएको थियो?
पहिलो होइन, भनौँ न, राजनीतिक दलहरू, राजनीतिक नेतृत्व जहाँ पनि अविश्वसनीय छन् होइन, जहाँ पनि सायद पेसा जो अविश्वसनीय छन् र तर उनीहरूको विश्वसनीयतालाई नाप्ने छडी गज के हो त भन्दाखेरि उनले के बोल्छ र के गर्छ, दुईटाको बिचको अन्तर जति ठुलो भयो अविश्वसनीयता त्यति नै बढी हुन्छ।
जहाँ पनि
ग्याप जति कम्ती भयो उसको विश्वसनीयता त्यति नै बढी हुन्छ। एउटा भनौँ जहाजको कुराहरू एकछिनलाई हामी गरौँ। एउटा त ओलीको एउटा दुर्भाग्य, अहिलेको सरकारको नेतृत्व ओलीको दुर्भाग्य के हो भनेदेखि यो चरण प्रधानमन्त्री हुँदाखेरि उनीसँग हनीमुन पिरियड थिएन, किनभने 1.5 वर्ष अगाडि 1 वर्षदेखि जसरी नाकाबन्दीको विरोध गरेका थिए, अबको प्रधानमन्त्री ओली नै हो भन्ने मान्छेको दिमागमा थियो।
थियो।
त्यस भएर प्रधानमन्त्री भएकै दिनदेखि उनीबाट अपेक्षा थियो। तर त्यो ओलीले सायद बुझेर नै होला जुन दाबी 75 पेजको प्रस्तुत गरे र त्यो धरातलीय यथार्थसँग कहीँ मेल खान्थेन, त्यसको कारण त्यही थियो, पुवर डिफेन्स मैले भएर भने। अर्को कुरा के हो भनेदेखि कमसेकम संविधानबाट निर्वाचन भइसके आएको सरकारले संविधानको एउटा यो संविधान कार्यान्वयन गर्न लायक छ भनेको जस्तो सङ्घीयताको बारेमा स्पष्टता छ। स्थानीय निकायहरूको निर्वाचन गऱ्यौँ, तर जनताले अहिले सोध्ने क्वेसन के हो भने यिनीहरूलाई हामीले रोजगारीको लागि भोट दिएको हो कि आफ्नो रोजगारीको लागि, आफ्नो तलबको लागि भोट दिएको हो कि जनताको काम गर्छन् भएर। अब यिनीहरूले आफ्नो तलब सुनिश्चित गरे, त्यसभन्दा अरू केही पनि छैन। कतिपय ठाउँमा उनीहरूका क्षेत्राधिकारलाई लिएर गडबड छ। त्यसो भएर यी सबै कुराहरूलाई हेर्दाखेरि के देखिन्छ भनेदेखि संविधानकै स्वरूपबारे अस्पष्टता छ। त्यति कुरा त न्यूनतम यिनीहरूले स्पष्टता दिनुपर्ने हो नि त।
भनेको सरकारसँग त्यो सुविधा थिएन कि हामी चाहिँ हनीमुन पिरियड मनाउँ, त्यसपछि अभ्यासको चरणमा जाउँ, त्यसपछि इम्प्लिमेन्टेसनको पार्टमा जाउँला भन्ने यो सुविधा उसलाई थिएन।
थिएन। मतलब यसरी भनौँ, ओलीको सट्टा माधव नेपाल भएको भएदेखि, ओलीको सट्टा प्रचण्ड यही चरणमा भएको भएदेखि, कसैले उसलाई चुनौती दिएर जितेको भएदेखि उसलाई त्यो सुविधा थियो, उसलाई थिएन।
तर उनलाई थिएन।
किनभने ओली त हिरो, सबै मुलुकमा यो एकदम अडान लिएको होइन, सार्वभौमसत्ता भनेको मुलुकको आकारसँग मेल खाँदैन, सानोको र ठुलोको एउटै हुन्छ भनेर अडान लिएको ओली त सबैको हिरो थियो नि त त्यो बेलामा।
आज उनमा त्यो हिरोइजम तपाईँ देख्नुहुन्छ कि स्टारडम देख्नुहुन्छ कि देख्नु?
देखे आखिर त्यो एउटा फेजमा काम गर्छ जुन नाकाबन्दीको चरण थियो र नाकाबन्दी पछिको एउटा अवशेषका रूपमा आक्रोशहरू थिए नेपाली जनतामा भारतप्रति, त्यो फेजमा काम गर्थ्यो। तर जब डेलिभरी दिनुपर्ने हुन्छ प्रधानमन्त्रीसँग त्यो सुविधा हुँदैन, भाषणै दिएर एउटा त प्रधानमन्त्री भइसकेको व्यक्तिले म यो गर्छु र गर्छु भन्नै पर्दैन, किनभने उहाँले अवसर पाइसकेको अवस्था थियो। त्यसो भएर त्यो प्रधानमन्त्री भइसकेको अवस्थामा र मलाई लाग्छ बिगिनिङ पोइन्ट त सुषमा स्वराज आउँदाखेरि जसरी एउटा विधिवत रूपमा पनि प्राइम मिनिस्टर डेजिग्नेट नभएको मान्छे सबैले बुझेको उहाँ हुनुहुन्छ भनेर, तर उहाँलाई निर्वाचन गरेको थिएन पार्टीले, संसदीय दलले, कसैले पनि। जसरी उहाँले सरकारी मसिनरीलाई बाइपास गरेर आफूलाई कन्डक्ट गर्नु, त्यही बेलादेखि नै मलाई के लाग्छ भने एउटा विचलन उहाँमा देखा पर्यो जस्तो लाग्छ मलाई।
र त्यो अहिलेसम्म कायमै छ।
अब त्यो विचलनबाट जुन अविश्वास बढ्यो उहाँप्रति, उहाँ कसरी फरक हुनुहुँदो रहेछ त? एउटा विदेशीसँगको डिलिङमा हुनेवाला प्रधानमन्त्री यसरी पेस हुन्छ, आफ्नो मन्त्री परिषद, भावी मन्त्री परिषदलाई गर्छ, तर सरकारी मसिनरीलाई बाइपास गर्छ भन्ने फिलिङ त बढ्यो नि।
फिलिङ बढ्यो। अब अहिले नि जस्तो अब त्यो सरकार त्यसपछि बन्यो, तर उहाँलाई सुविधा थिएन कि एउटा कुनै पनि बहानामा उहाँलाई चाहिँ म यसो गर्दैछु त्यसो गर्दैछु भन्ने गफ दिने सुविधा थिएन।
हजुर हजुर हजुर, थिएन एकदम।
अहिले चाहिँ उहाँ एक्सनमा आएको तपाईँ पाउनुहुन्छ कि पाउनु?
अब अहिले होइन, अहिले विभिन्न कारणहरू छन्, चिन्ता देखिन्छ, तर स्वास्थ्यले पनि उहाँलाई साथ दिएको छैन।
पार्टी एकता रियल हो कि कृत्रिम हो? माथि मिल्या छन् तर तल सबैका वर्गीय सङ्गठनहरू यथावत छन्। उनीहरूको लोयल्टी कतातिर छ? सामूहिक उसमा छैन। अफिसका छ उनीहरूसँग, सबै आफ्नो अफिस छ, तर सामूहिक कार्यमा उनीहरू अगाडि आएको छैनन्। उनीहरू नेतृत्वको बाँडफाँड गर्नलाई भागभन्डामा पनि भागभन्डाको जुन समस्या छ त्यसलाई सम्बोधन गर्न सफल भएको छैनन्। अघि तपाईँले भन्नुभयो पृष्ठभूमिमा मिटिङहरू नभएको, गठनहरू नभएको होइन, उसमा कमिटीहरू उच्चस्तरीय नीति निर्धारण गर्ने कमिटीहरू गठन नभएको, त्यसले गर्दाखेरि त दुविधा देखिन्छ नि।
नभएको। यसको असर सरकारलाई पनि पर्छ?
पक्का पर्छ। एउटा दुईटा हिसाबले पर्छ। एउटा दुई तिहाईको सरकार भन्ने परेको छ। दुई तिहाईको सरकार भन्दाखेरि तर यो कृत्रिम एकतामा दुई तिहाई भन्न मिल्छ कि मिल्दैन, एउटा त्यो पनि कुरा भयो। अर्को त्यो सँगसँगै अब नेचुरली अंशबन्डाको त हुने भयो, मन्त्रीहरू को प्रति लोयल छन्, आफ्ना फ्याक्सनल लिडर्सप्रति लोयल छन् अथवा जुन एकीकृत भनिन्छ त्यो संरचनाप्रति, त्यो नेतृत्वप्रति लोयल छन् भन्ने कुराहरू पनि देखा पर्यो।
प्रधानमन्त्री अहिले त्यो विभिन्न निकायहरूको स्वामित्व आफूप्रति लिन थाल्नु भएको छ नि, यसको मिनिङ के लाग्छ?
अहिले मलाई आफ्नै बुझाइमा के भनेदेखि कम्युनिस्ट पार्टीहरू स्वभावतः सेन्ट्रलाइज डेमोक्रेसी उनीहरूको अवधारणा हो। उनीहरूले भन्ने गरेको नारा सेन्ट्रलाइज डेमोक्रेसी हो। तर प्रधानमन्त्रीले जसरी सबै पावरहरू आफ्नो हातमा लिनुभएको छ, राजस्वदेखि लिएर इन्टेलिजेन्सदेखि लिएर अहिले 25 अरबभन्दा माथिका प्रोजेक्टहरूको पनि छिनोफानो उहाँले गर्ने, विदेशी दाताहरूका गतिविधिहरू जुन उनीहरूका पैसा खर्च गर्नेदेखि लिएर दिने, तिनका एक्टिभिटिजहरूलाई मोनिटर गर्ने, ती सबै कामहरू उहाँले लिँदाखेरि के देखिन्छ भनेदेखि प्रधानमन्त्रीको उहाँ एउटा यस्तो भयावह को स्थितिमा हुनुहुन्छ कि भोलि कुनै पनि राइबल भयो भने म त्यसलाई ठिक गर्छु भन्ने मानसिकता त्यो देखियो।
भयावह मतलब
भयावह भनेको भयावहको परिस्थिति क्रिएट गर्छ त्यसले। प्रचण्डले भोलि कुनै किसिमले विरोध गर्नुभयो भनेदेखि हिजो जसरी अख्तियारको एउटा इमेज बनेको थियो, नियमभन्दा पनि व्यक्तिगत ह्विम्सबाट कारवाही हुन्छन् भन्ने आज त्यो परिस्थिति उत्पन्न भएको छ।
ए भनेको उहाँको प्रतिस्पर्धी अथवा उहाँलाई कसैले च्यालेन्ज गर्यो भनौँ, त्यसलाई उहाँले ठिक लाउन सक्नु,
हो, एकदम त्यो त त्यो मनोविज्ञान बढाएको छ।
त्यसको लागि यो
जस्तो यो जुन सिस्टम हामीले हालेको छौँ त्यो प्रधानमन्त्री पद्धति हो पक्कै पनि। त्यसमा प्रधानमन्त्रीसँग अलिखित अधिकार पनि थुप्रै हुन्छन्। उहाँकै मातहतमा इन्टेलिजेन्स डिपार्टमेन्ट हुनुपर्ने थिएन, तर उहाँले इन्टेलिजेन्स लानुभयो, उहाँले रेभेन्यू इन्टेलिजेन्स लानुभयो, होइन, उहाँले अब यो रकमको र विदेशी दातृ निकायहरूको गतिविधिहरूलाई मोनिटर गर्ने अधिकार सबै राख्नुभयो।
लानुभयो। तपाईँले अहिले हेर्दाखेरि चाहिँ उहाँलाई च्यालेन्ज गर्ने उहाँको पार्टीभित्र कुनै त्यस्तो एउटा नेतृत्व भेट्नुहुन्छ?
होइन, यस्तो थियो प्रयास, त्यसलाई त्यो रूपमा व्याख्या गर्न सक्ने एउटा प्रयास त भयो नि वामदेव गौतम प्रकरणमा, होइन?
त्यो प्रकरणलाई लिन सकिन्छ?
होइन, त्यो आयो अहिले वामदेव गौतमजीका जसरी अभिव्यक्तिहरू आएको छन्, प्रचण्डजीले जसरी लाग्नुभयो र जसरी पहिला राजीनामा पार्टीले निर्णय गर्नुभन्दा पहिला राजीनामा गर्ने रामवीरजीको जसरी राजीनामा गर्ने वातावरण बन्यो, त्यसले त के छ भनेदेखि एउटा ग्रुपले, पार्टीको एउटा ग्रुपले गरेको रहेछ भन्ने त मान्ने हो, होइन? र प्रधानमन्त्रीले जसरी रोक्नु, पहिला मिटिङ सारियो, त्यसपछि दसैँ आयो, तिहार आयो, र अन्तत पर्मिसन दिएन। त्यो भने त त्यहाँ आशंकाहरू एकअर्काप्रति को जुन एकअर्काप्रतिको सम्बन्ध छ त्यो सम्बन्ध त्यति विश्वासमा टिकेको सम्बन्ध रहन्छ भन्ने त देखिया छ।
भनेको त्यहाँभित्र रहेका विभिन्न जुन गुटहरू छन्, बाहिरै पनि प्रश्न देखिएका छन्, ती गुटहरू र प्रधानमन्त्री ती भर्सेस छन्, तिनीहरू एउटा एक किसिमको प्रतिस्पर्धाको, एक किसिमको प्रतिद्वन्द्विताको वातावरण छ त्यहाँ।
हजुर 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 छन्, पक्कै पक्कै पनि देखियो हो। हुनसक्छ त्यहाँ त्यसमा पराजयपछि दाहालजीले अहिले जसरी आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, प्राइम मिनिस्टर भएर अहिले ब्युरोक्रेसीलाई गाली गर्नुभएको छ, अरूलाई गाली गर्नुभएको छ, उहाँले प्रधानमन्त्रीको आलोचना गर्न छोड्नु भएको छ त्यो रूपमा। तर त्यहाँ देखिन्छ त्यसले एउटा अविश्वासको स्थिति सिर्जना गरेको थियो। वामदेव गौतमको संसदमा प्रवेशले अर्को एउटा माहौल ल्याउन सक्थ्यो र संसदमा प्रवेश नहुँदाखेरि पनि उहाँबाट हुने गतिविधिहरू बारे प्रधानमन्त्री आश्वस्त हुन सक्ने अवस्था त मैले देख्दिनँ।
भनेको प्रधानमन्त्री चाहिँ त्यति सिक्योर भनेको उहाँ खतराकै उसमा हुनुहुन्छ त्यसो भएदेखि।
मलाई लाग्छ अब खतराको त अब दुई भोलि भने आखिर प्रधानमन्त्रीको सरकारको जीवनलाई सुनिश्चित गर्ने होइन त संसदको बहुमत हो, संसदमा त्यो हिसाबले नजाला।
हो।
त अघि यहाँले आफ्नो त्यो सुरुको इन्ट्रोडक्सनमा पनि भन्नुभयो, छठपछि राष्ट्रिय जनता पार्टी होइन ले डेडलाइन दिएको छ, तर मलाई लाग्दैन त्यति कङ्क्रिट निर्णय उनीहरूले गरे जस्तो लाग्दैन। प्रब्लम सबै पार्टीमा छ, फोरमहरूमा पनि छन्। त्यसो भए यी सबै कुराहरूले गर्दाखेरि सरकार र यी पार्टीहरूले जुन सशर्त रूपमा समर्थन गरेको सरकारलाई तिनीहरूको बिच संवाद र जुन महत्त्वपूर्ण मुद्दा थियो त्यो महत्त्वपूर्ण मुद्दामा कुनै एकमत बनेको जस्तो देखिँदैन।
तर नि जब सरकारले राम्रोसँग तपाईँले अघि भन्नुभएको जस्तो कि जनताले महसुस गर्ने गरी डेलिभरी दिँदैन नि, तब यस्ता खालका प्रश्नहरू उठ्छन् होइन।
हजुर हजुर हजुर
जब उसले डेलिभरी दिन थाल्छ मानिसहरू त्यही कुराहरूमा लाग्छन्।
हजुर
सानो सानो कुराहरू नै पनि उसले पुरा गरिदियो भनेदेखि मानिसहरू गर्दैछ भन्ने कुरामा अलिकति आशातीत भएर बस्छन्।
हजुर हजुर हजुर
त यति कुरा हाम्रो प्रधानमन्त्रीलाई हेक्का छैन,
छ पक्कै पनि। हुन त होइन, यस्तो छ, एउटा के छ भनेदेखि हामीले बाहिरबाट भन्न त सजिलो हुन्छ, त्यो पोजिसनमा हामी जाँदाखेरि त्यो अप्ठ्यारो हुन्छ, तर अविश्वास चाहिँ थुप्रै देखियो।
तर किन उहाँ गर्न सक्नु भएको?
र यो अविश्वासको सबभन्दा ठुलो नमुना के भनेदेखि नेपालमा तपाईँसँगै इन्टरेक्सन बराबर भनेको छु, सबभन्दा अहिले विश्वास गर्न नसक्ने कुरा के हो भनेदेखि न्यायपालिकाले न्याय दिन्छ, न्यायपालिकाले सत्ताका पार्टीहरूलाई चिडाउने गरेर संविधानको व्याख्या गर्छ भन्ने कुरा मान्छेले विश्वास गर्दैनन्। त्यसैले त्यो छ। तर त्यसले गर्दाखेरि त्यो अधिनायकवादको एउटा महत्त्वपूर्ण चरित्र के हो भनेदेखि अथवा सिम्टम्स के हो भनेदेखि न्यायपालिकाको स्वतन्त्रता खोज्नु, त्यो खोसिएकै अवस्थामा हुन त ओली मात्रै त्यसको लागि जिम्मेवार होइन। यो 62 63 63को परिवर्तनपछि सिलसिलाबद्ध तरिकाले सबै पार्टीहरूले न्यायपालिकाको स्वतन्त्रताको चिरहरण गरिराखेका छन् र अहिले यो अवस्थामा आएको छ।
भनेको अहिलेको हाम्रो जो न्यायपालिका छ नि, यसले सत्ताको विरुद्धमा कुनै निर्णय गर्न सक्दैन।
हजुर हजुर सक्दैन।
तर फेरि सत्ता सञ्चालकहरू त हैरान छन् कि हामी एउटा निर्णय गर्ने, अदालत उल्टाइदिने, यस्तो पनि हुन्छ।
र त्यो त पहिलाका उसमा भनिराखेका छन्, त्यो अदालत चेतावनी भन्यो अनि अदालत बिचरा भएर सुनिराखेका छ नि त त्यो कुराहरू, नत्र अदालतले भन्न सक्नु पर्थ्यो नि त। यी अदालतका मर्यादा बाहिरभन्दा बाहिरका सुशीला कार्कीजीले पनि आफू नेतृत्व लिइसकेको मान्छेले पनि के लेख्नुभयो भने म ठिक छु, मलाई कसैले घुस दिने हिम्मत गरेन, तर अदालत खत्तम छ त भन्नुभयो नि त, होइन? त्यसो भए यहाँ जुन जुन मुलुकमा प्रधानमन्त्रीको र प्रधान न्यायाधीशको बिचको मतलब चाहे निवासको हिसाबले होस् चाहे अदालतको अवस्थिति र सिंहदरबारको अवस्थिति यति नजिक छन् र प्रधान न्यायाधीशलाई निर्देशन दिने स्थितिमा प्रधानमन्त्री रहेको खुला देखिएको छ। चाहे सुशीला कार्की प्रकरणमा उहाँले भने जस्तो प्रचण्डले गर्नुभएको केस होस्, चाहे गोपाल पराजुली र दीपक जोशीलाई बोलाएर ओलीले हप्काएको अवस्था होस्, त्यो स्वस्थ परम्परा पनि होइन, स्वीकार्य परम्परा पनि होइन, त्यो अधिनायकवादको चरित्र हो। र त्यसमा प्रधानमन्त्रीले यति सबै पावरहरू आफ्नो हातमा लिनु भनेको व्यवस्थामा, सरकारका निकायहरूमा, संस्थाहरूमा र संविधानवादमा विश्वास नगर्नु पनि हो।
प्रधानमन्त्री के त त्यसपछि अलिकति अधिनायकवादी चरित्र उहाँमा हाबी हुँदैछ।
पक्का पनि त्यो देखिराखेको छ नि। उहाँले जसरी पार्टीका जुन संस्थागत चरित्रलाई प्रोत्साहित गरिराख्नु भएको छैन, पार्टीका कमिटीहरूले कमिटी पद्धतिले त्यो फुल फ्लेजेड स्वरूप पाएको छैन, बैठकहरू बोलाइएको छैन र एउटा सानो कोठरीबाट उहाँ सञ्चालित हुनुहुन्छ भनेदेखि त्यसले चाहिँ डेमोक्रेटिक सिस्टमलाई बलियो बनाउँछ भनेर मान्नु हुँदैन। र अर्को कुरा के छ भनेदेखि अनफर्चुनेटली यो संविधान निर्माणको क्रमदेखि प्रकाश के हो भनेदेखि हामीका संविधान निर्माणको क्रममा एउटा पनि बहस भएन संसदमा। सुभाष नेम्बाङजी हुनुहुन्थ्यो, उहाँ दलकै कार्यकर्ता हुनुहुन्थ्यो, उहाँले सधैँ के भन्नु फास्ट ट्र्याक, तर उहाँले के बुझ्नु भएन भने फास्ट ट्र्याकबाट जाँदाखेरि एउटा अवस्थामा एक्सिडेन्ट हुन्छ, सधैँ फास्ट ट्र्याक हुँदैन। उहाँले त्यो गर्नुभयो, त्यसको सबभन्दा ठुलो अपराध चाहिँ सुभाष नेम्बाङले गर्नुभएको छ, त्यो होला प्रेसर। तर स्पिकरलाई प्रेसर लाग्ने अवस्था आफैमा गैर संसदीय चरित्र हो। र त्यसमा के अर्को के भएको छ भने कुनै पनि संवैधानिक विषयमा प्रावधानमा बहस भएन।
र हात उठाएर अब के भनिदियो कि जनताका प्रतिनिधि चाहिँ नेताहरूका पिछलग्गु भइदिए। व्हिप लाग्दैन भनेको छ। व्हिप यो प्रतिनिधि सभाको उसमा के अरे संविधान सभामा व्हिप नलाग्ने व्यवस्था छ, तर उनीहरूलाई चाहिँ उनीहरू आफै जनताका प्रतिनिधिभन्दा नेताहरूका पिछलग्गु भइदिए।
संविधान सभा।
त्यसबाट त्यहाँनिर जब नेताहरू जनताका प्रतिनिधि रहँदैनन्, जनताका प्रतिनिधि हुनुको वास्तविकता र दायित्वबोध उनीहरूमा हुँदैन र नेताहरूको पिछलग्गु हुनुमा उनीहरू गर्वबोध गर्छन्, अनि यो परिस्थिति सिर्जना हुन्छ। अहिलेको परिस्थिति आउनुमा त्यो फ्याक्टर धेरै।
जनताको प्रतिनिधि हुँ भनेर गर्व नगरिकन नेताको पिछलग्गु भएछ।
हजुर बहिनी, हजुर पक्का लोभ।
यहाँनिर के लोभ लाभले काम गर्छ?
त्यसमा दुईवटा कुरा हुन्छ, पदको लोभ होला, प्रतिष्ठाको लोभ होला, पैसाको होला।
प्रतिष्ठाको होला।
र अहिले अर्को अघि मैले भने गम्भीर कुरा, कुनै डेमोक्रेसीमा स्थानीय निकायदेखि सबै माथिल्लो सबै तहमा तलब खुवाउनुहुन्छ तपाईँ। जनताले तपाईँलाई चुनेको जनताको काम गर्नु हो कि तलब भत्ता बुझ्नलाई हो? त्यसो भएर कहीँ पनि खुवाइँदैन।
यसरी तलब खुवाइँदैन अन्तर्राष्ट्रिय प्र्याक्टिस।
खुवाइ अन्तर्राष्ट्रिय उसमा जस्तो लोकल बडिजदेखि लिएर होइन एमएलए मतलब प्रोभिन्सियल उसम्म होला, तर सबै तपाईँलाई मेयरको पनि तलब छुट्याउनु भएको छ, डेपुटी मेयरको पनि तलब छुट्याउनु भएको छ, तपाईँले ग्रामपालिकाका उहरूको पनि तलब, वडाध्यक्षको तलब छुट्याउनु भएको छ।
तल वडा अध्यक्षकोसम्म
त्यसरी त मुलुक लुट्ने कुरा हो नि।
भनेको यो स्वयं उनीहरू नै रोजगार भयो, अरूलाई त्यो
एकदम एकदम स्वरोजगार, एकदम स्वरोजगारको एकदम उच्चतम नमुना हो नेपालको निर्वाचित निकायहरू।
स्वरोजगार। त्यसो भए यहाँनिर जनताले रोजगारी पाउने भन्ने कुरा त
अनि उनीहरूलाई अब जब उनीहरू बढाउँछन्, हिजो भएन संसदमा अब सुविधाहरू बढाउने यति, त्यसमा सबै मिल्छन्, त्यहाँ मिलेपछि त्यो तल जाँदैन, प्रोभिन्स लेभलमा जाँदैन, अनि स्थानीय तहमा जाँदैन र।
भयो, हतार हतार भयो त्यो। तर यो त खोजेको होइन नि जनताले, होइन
एकदम होइन, एकदम होइन। त्यो परिवर्तनको जुन सुदृढ लोकतन्त्र भनिएको थियो, अनि स्थायित्व, राजनीतिक स्थायित्व भनिएको थियो, अनि शान्ति भनिएको थियो र आर्थिक प्रस्पेरिटी, समृद्धि भनिएको थियो, त्यो त कुनै पनि योसँग जोडिएका कुराहरू भएन नि त।
भनिएको थियो। राजनीतिक स्थायित्व चाहिँ हामीले प्राप्त गर्दैछौँ अब।
दुई तिहाई बहुमत आउनुले राजनीतिक स्थायित्व सुनिश्चित गर्दैन। र व्यक्तिहरू मतलब नेतृत्व, सरकारको नेतृत्व दुईवटा अवस्थामा विचलित हुनसक्छ। एउटा उसले मेजोरिटी नभएको अवस्थामा ऊ एकदम आत्तिन्छ र मैले केही पावरहरू आफ्नो हातमा लिउँ भन्ने हुन्छ। कहिले कहिले मेजोरिटीले पनि विचलन ल्याउँछ अहिलेको जस्तो, त्यसरी म सबै पावर आफै लिउँ भन्ने हुन्छ। त्यसो भएर यो विचलित अवस्थामा चाहिँ स्थायित्व आउँछ जस्तो लाग्दैन। सरकारको स्थायित्व राजनीतिक पद्धतिको स्थायित्व होइन,
सरकारको स्थायित्व बेग्लै कुरा, राजनीतिक स्थायित्व भनेको त्यो सिस्टमको कुरा भयो त्यो।
बेग्लै कुरा हो, बेग्लै कुरा हो। हजुर, भनेपछि राजनीतिक स्थायित्व छ भोलि तपाईँ संविधानमा एक दुईवटा प्रावधान राखेर अविश्वास ल्याउनु नपाउने गर्नु होला, केही गर्न नपाउने गर्ला, तर जनताको आवश्यकतालाई र तपाईँ आफ्नो प्रोमिसेसलाई, आफ्नो वचनहरूलाई पुरा गर्नु भएन भने त्यहाँ त अनेक किसिमका राजनीतिक समीकरण परिवर्तन होला, जनतामा विद्रोह होला, त्यसले स्थायित्व सुनिश्चित गर्दैन।
खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ। खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
सरकारको स्थायित्वले चाहिँ फेरि उसले जब सरकारले स्थायित्व पाउँछ त्यसले क्रमशः व्यवस्थालाई पनि बलियो बनाउँदै लैजान्छ नि।
पक्का सकारात्मक स्थायित्व भनौँ। अब यसरी
यो अहिलेको स्थायित्व चाहिँ तपाईँले सरकारको कतिको स्थायित्व पाउँछ?
यो अर्थहीन स्थायित्व हो, किनभने स्थायित्व त हामीले देख्यौँ, दुई तिहाई पनि पायो सरकारले, तर त्यो दुई तिहाई पाउनुमै सरकार मतलब सरकारको नेतृत्वले यसले मलाई आवश्यक परिस्थिति सिर्जना गरेको छ भन्ने मानेन, उसले सबै पावर आफूमा ल्याउन खोज्यो। त्यो चाहिँ हजुर
यहाँनिर दुईवटा कुरा मैले सुनिराखेको छु।
हजुर
एउटा कुरा के सुनिराखेको छु, जुन अघि तपाईँले प्रचण्डजीको नाम लिनुभयो, उहाँलाई एकछिन ल्याउँ बहसमा। प्रचण्डजी अचेल के भन्नु थाल्नु भएको छ भने अलि अगाडि उहाँका बेग्लै प्रकृतिका थिए, वामदेव प्रकरणपछि उहाँहरू कर्मचारीलाई उहाँहरू दोष दिइराख्नु भएको छ र यो सरकारले काम गर्न नसक्नुको पछाडि कर्मचारीहरूले राम्ररी काम गरिदिएनन् भन्ने उहाँहरूको तीव्र आक्रोश देखिन्छ।
हजुर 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 हजुर,
तपाईँले हेर्दाखेरि पनि त्यही नै हो कारण?
होइन, यस्तो छ। अब यसलाई अलिकति उहाँले भन्नासाथ यो परिस्थिति त मैले त 62-63को परिवर्तन पछि लगातार लेखाएको छु। त्यो कसरी के थियो भनेदेखि एउटा सहसचिव जान्छ अनि ऊभन्दा मुनिका कर्मचारीहरू कराउँछ, के भएर कराउँछन् भने भ्रष्टाचारीलाई प्रवेश निषेध, प्रतिगामीलाई प्रवेश निषेध भन्छ। त्यो डिसाइड चाहिँ त्यहाँको उसका सबोर्डिनेट स्टाफहरूले गरे जो ऊप्रति एकाउन्टेबल हुनुपर्छ। सरकारले त्यसलाई माने। एउटा परिवर्तन पछिको सरकारले के गर्यो भनेदेखि उपसचिवसम्मलाई ट्रेड युनियन, पोलिटिकल पार्टीसँग आबद्ध ट्रेड युनियनमा जाने छुट दियो र सहसचिव र सचिव चाहिँ मन्त्रीका पकेटबाट आउन थाले। मलाई यो सहसचिव चाहियो, यसलाई यो चाहियो, यसलाई यो प्रमोट गर्ने। मेरिट सबभन्दा पहिले हत्या गरिएको मेरिट हो, प्रशासन तन्त्रको मेरिट र जुन बचेको न्युट्रालिटी थियो, दल निरपेक्ष जुन परम्परा थियो त्यसलाई खतम गरिदिए। त्यसपछि तपाईँले के सृष्टि गर्नुभयो भनेदेखि दलप्रति आबद्ध, दलका नेताहरूप्रति वफादार कर्मचारी अथवा प्रशासन तन्त्र गर्नुभयो। त्यो प्रशासन तन्त्रले डेलिभर गर्दैन, किनभने उसले त भोलि पोलिटिकल मास्टर्स चेन्ज हुन्छन्, तिनकै तालमा नाच्नुपर्ने हुन्छ। हजुर म ए तपाईँकै मान्छे हुँ भन्छ, आज आएपछि अर्कै मान्छे हुन्छ। त्यसो भएर प्रचण्डजीले आज जे भनिराख्नु भएको छ, यिनीहरूको चाहिँ यो हेर्दा हेर्दै यिनीहरू भने पोलिटिसियन जस्तो भयो भन्ने, त्यो उहाँहरूको क्रिएसन हो, उहाँहरूले गरेको सबभन्दा ठुलो गल्ती हो। र आज 12 वर्षपछि उहाँहरू के भन्नु, हामीले 12 वर्ष पहिले जे गऱ्यौँ अब त्यसलाई अन्डु गर्नुपर्छ भन्नुहुन्छ, त्यो पोसिबल छैन, हुँदैन हुँदैन हुँदैन।
अब त्यो अन्डु हुन्छ र?
त्यो चाहिँ अब अहिले त कस्तो भएको छ भने दुई चारवटा एकदमै इमान्दार कर्मचारीहरूलाई बच्न गाह्रो भएको छ,
तर फेरि अब समग्रतामा फेरि कर्मचारीलाई मात्रै दोष दिएर पोलिटिसियनहरू उन्मुक्ति पाउँछन्?
पाउँदैनन्, एकदम पाउँदैनन्। त्यसबाट त्यो त उन्मुक्ति पाउने नपाउने भन्ने कुरा निर्धारण कहिले हुन्छ भने जब यो सिस्टममा जवाबदेहिता हुन्छ।
त्यसो हो भनेदेखि प्रचण्डजीले किन यसरी ब्लेम गरिराख्नु भएको छ कर्मचारीलाई?
मलाई लाग्छ त्यो चाहिँ नाजायज ब्लेम हो, नाजायज ब्लेम हो। किनभनेदेखि त्यसमा आफ्नो भूमिका, राजनीतिक दलहरूको भूमिका उहाँहरूले खेल्न खोज्नुभयो र आत्मसमीक्षा गर्नु भने पक्कै पनि त्यसलाई सुधार्न सकिन्छ।
अर्को पक्ष छ यसमा, अर्को पक्षले के भन्दैछ भने केपी ओलीको ठाउँमा अर्को कुनै व्यक्ति प्रधानमन्त्री भएको भए पनि यति धेरै मत लिएर पनि यस्तै खालको हुन्थ्यो अवस्था, खास ठुलो परिवर्तन हुन्थेन, मान्छेले यत्तिकै अट्याक गरिराखेका छन् केपी ओलीलाई भनेर।
अब त्यो चाहिँ एउटा हाइपोथेटिकल क्वेसन हुनु पुग्यो अहिलेको परिस्थितिमा। तर के भनेदेखि नेतृत्वमा अलिकति भिजन, अलिकति समस्याको पहिचान, त्यसलाई समाधान गर्ने अठोट देखाएर एक्सनमा गएको भए त सायद त्यो परिस्थिति अलिकति फरक हुँदो हो।
तर केपी ओलीलाई अहिले जुन मानिसहरूले प्रश्न उठाइराखेका छन्, त्यही पार्टीभित्रै प्रश्न उठाउने झलनाथ खनाल छन्, माधव नेपाल छन्, वामदेव गौतमको पनि प्रश्नै रह्यो, प्रचण्डजीले पनि वामदेव प्रकरणभन्दा पहिला त यो सरकारले केही गर्न सकेन, गेर बदल्नुपर्छ भनेर भनेकै हो। त यी सबै मानिस एकचोटि प्रधानमन्त्री भइसकेका र यी मानिसहरू राज्य सत्ता कसरी सञ्चालन हुन्छ भन्ने कुराको भलिभाँति जानकारी राख्ने अनुभव लिइसकेका मानिस हुन् त यिनीहरूलाई यो भन्ने अधिकार छुट छ?
होइन, पक्कै पनि। अब यदि राजनीतिकमा नैतिकता भन्ने कुरा रह्यो भने छैन, तर त्यो त एलियन सब्जेक्ट हो नि त। नेपाली राजनीतिमा नैतिकता भनेको त एउटा बाहिरी वस्तु भयो, अनुपस्थित वस्तु भयो एउटा। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि मैले यो अलिकति अप्रिय कुरा हो, बराबर उठाउँदै आएको कुरा के हो भनेदेखि जब मुलुकको आन्तरिक राजनीति बाहिरी शक्तिबाट सञ्चालित हुन्छ त्यहाँ सार्वभौम सत्ता अथवा स्वतन्त्रता भन्ने रहँदैन र डेमोक्रेसीको त्यो एन्टिथेसिस हो, डेमोक्रेसी त्यहाँ रहँदैन। त्यसो भएर बराबर तपाईँहरूले चाहिँ 12 बुँदेको लेखन बाहिर भयो, 12 बुँदेले नै, 12 बुँदेका लेखकहरूले नै नेपालका नेता चुने, होइन, नेपालका नेता चुने, अनि ती नेताहरू चाहिँ अहिले आएर बिग्रिएपछि अरूलाई दोष दिने एउटा कुरा हो। तर जब तपाईँले त्यो हैसियत नेपाली जनता भने सार्वभौम जनताको जुन अधिकार भित्रको कुरा हो त्यो खोसेर बाहिर बुझाइदिनु भयो। बाबुराम भट्टराईले नै भने नि हामीले नारायणीलाई कमजोर बनाएर लैनचौर मात्रै होइन, लैनचौरभन्दा बढी मेरो विचारमा युरोपियन शक्तिहरू होलान्। भारतीय ब्युरोक्रेसीले पनि उनीहरूकै एजेन्डा उनीहरूसँग साँठगाँठ गरेरै आएको हो। चाहे गणतन्त्रको बारेमा भारतको इन्ट्रेस्ट थियो होला, धर्मनिरपेक्षताको बारेमा युरोपियनको थियो।
युरोपियनको।
तर मेरो आपत्ति दुइटै अवधारणासँग होइन, धर्मनिरपेक्षतासँग पनि होइन, गणतन्त्रसँग पनि होइन, सङ्घीयतासँग पनि होइन, तर जसरी आयो त्यो नेपाली जनता, अहिले दमननाथ ढुङ्गानाले भन्नुभयो त्यो नेपाली जनतालाई, नागरिकहरूलाई बाहिर राखेर ल्याइएका विषय भएर उहाँले अप्रत्यक्ष रूपमा भन्नुभयो। सायद उहाँहरूले टाइममा बोलिदिएको भएदेखि त्यो कुराहरू हुन्थ्यो होला, तर यो नागरिक समाजको पनि दोहोरो मान्यता, सञ्चार पनि दोहोरो मान्यता राख्ने, त्यसले गर्दाखेरि नेपाली राजनीतिमा परिवर्तनपछिको राजनीतिमा जुन विकृति आएको छ, मलाई लाग्छ त्यसको एउटा ठुलो जिम्मेवारी नेपालको सञ्चार, नेपालको नागरिक समाजसँग पनि छ।
दोहोरो मान्यता। तपाईँले जुन भन्नुभयो नि यहाँको राज्य सञ्चालन गर्ने व्यक्तिहरूको चयन यहाँका मानिसहरूको हातमा नभइकन बाहिरी मानिसहरूको हातमा जब गयो भन्नुभयो नि, सुम्पियो होइन, त्यो चाहिँ हाम्रो यहाँ केही वाम पार्टीहरू र त्यसका नेताहरू छन् नि, यो नेपाल अर्ध औपनिवेशिक छ भनेर अहिले पनि जुन भन्छन् नि, यो र तपाईँले भनेको कुरामा मेल खान्छ कि त्यो फरक फरक हो?
सुम्पियो होइन, उहाँहरू के होइन, फरक फरक उहाँहरू चाहिँ सुगौली पछि नेपालको अर्ध औपनिवेशिकताको कुरा गर्नुहुन्छ होइन, तर खालि उहाँहरूले यति जवाब दिए पुग्छ, त्यो जुन औपनिवेशिकताको कुराहरू उहाँ गर्नुहुन्छ त्यो औपनिवेशिकता समाप्त गर्ने तरिका बाह्र बुँदे मार्फत भारतलाई नेपालको राजनीति सञ्चालनको जिम्मा दिएर हुन्छ, अथवा सामन्तवादलाई समाप्त गर्न बाहिरीको जगतलाई यहाँ हुलेर हुन्छ, अथवा नेपाली जनतालाई महत्त्वपूर्ण निर्णयमा संलग्न गराएर हुन्छ। उहाँहरू त्यहाँ रणनीतिक रूपमा र आफ्नो स्वार्थका कारण चुक्नु भएको छ। 62-63 को परिवर्तनको विचलन, परिवर्तनको स्रोत पनि बाहिर हो र विचलन पनि त्यहाँबाट आएको हो। त्यसो भएर नेपाललाई धेरै कन्ट्राडिक्सन छ। म जान्न चाहन्छु, नेपाललाई अर्ध औपनिवेशिक बनाउनलाई, औपनिवेशिक हैसियतमा धकेल्नलाई उहाँहरूको ठुलो रोल छ, वाम पार्टीहरूको।
वाम पार्टीहरूको
वाम पार्टी खास गरेर त्यसमा त गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्छ, नाइकी उहाँ बन्नुभयो देखि नि 12 बुँदे, किनभने जुन नेपाली कङ्ग्रेस हजुर
हुनुहुन्छ अहिले नि। अब जस्तो अहिले चाहिँ जुन यो दुई तिहाईको सरकार जुन छ नि, अब यहाँनिर त प्रधानमन्त्री चयन गर्नलाई अब त यति बेला चाहिँ त बाह्य पक्षको कुनै भूमिका रहेन होला नि,
हजुर रहेन, यसमा छैन, ओलीको बारेमा रहेन
रहेन होइन त। अब यसले केही एउटा त्यस्तो प्रेसिडेन्स यसले केही कायम गर्न सक्छ नि, सक्दैन?
होइन, तर यसरी बुझ्नु पऱ्यो, ओलीको चयनमा रहेन, एउटा मानसिकता, एउटा सामूहिक मनोविज्ञान नै थियो र निर्वाचनको उसले थियो। तर जुन राजनीतिक पद्धति र जसरी सञ्चालित, ओली भनेको समग्र राजनीतिक पद्धति त होइन। उहाँ ओली आएपछि नि उहाँले 12 बुँदे पछिका यताका कुराहरू त त्यसको रिभ्यू त गर्नु भएन होइन, कहाँ कहाँ खेलेको थियो, कहाँ कहाँ गरेको थियो भन्ने कुरा त ओलीले हेर्नु भएन। र कतिसम्म भने ओलीकै नेतृत्वमा नेपाली जनताले जुन उनीहरूको एउटा न्यूनतम संलग्नता र सहभागिताको प्रावधान थियो नेपालको संविधान निर्माणमा, केही महत्त्वपूर्ण कुराहरूमा जनताले के भन्छन् राय, त्यो रायलाई पनि व्यवस्था गरियो, अपराध सुभाष निमाङ मार्फत गराइयो, तर ओलीलाई पनि हतार भएको थियो प्रधानमन्त्री हुनलाई। त्यसो त्यहाँनिर उहाँहरूले पनि अपराध गर्नुभएको छ र सार्वभौमलाई न्यून गराउन, जनताको सार्वभौम हैसियतलाई अस्वीकार गर्न उहाँहरूको भूमिका छ, ओली नेता हुँदाहुँदै पनि, यो म्यान्डेट ओलीका लागि हुँदाहुँदै पनि।
अहिले हाम्रो सार्वभौमिकता हाम्रो हातमा छ कि छैन?
कसरी छ भन्ने कुनै निर्णय लिनु पर्यो भनेदेखि अथवा उहाँहरूले भन्न सक्नुहुन्छ यो संविधानमा व्यथिति छ, यी कन्टेस्टेड कन्सेप्टहरू हुन्, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता विषयहरू नेपाली जनताको संलग्नताबाट आएको होइन, प्रत्यक्ष संलग्नताबाट। कृष्णप्रसाद भट्टराईले त आयातित एजेन्डा नै भन्ने हिम्मत गर्नुभयो। त्यसलाई हामी इन्ट्रोस्पेक्ट गरौँ, हामीले ल्याएको हो कि होइन, पऱ्यो भने जनताका जाउँ भनेर उहाँहरूले भन्न नसक्दासम्म नेपालको राजनीति, नेपालको यो राजनीति चाहिँ नेपालीहरूको हातमा छ भन्ने कुरा मान्न गाह्रो हुन्छ।
तर यसलाई अर्को एउटा बिन्दुबाट हेर्ने हो भनेदेखि जस्तो हामीले संविधान जारी गरेपछि भारतले यसलाई न स्वागत गर्यो न ठिक छ भन्यो होइन, उसको हामीले नोटिसमा लिएका छौँ भन्ने एउटा वक्तव्य बाहेक अर्को आएन।
हजुर हजुर हजुर
अहिले हाम्रो प्रधानमन्त्री र हाम्रो सरकारमा रहनुभएका, मन्त्री परिषदमा रहनुभएका परराष्ट्र मन्त्री के भन्दै हुनुहुन्छ भने भारतसँगको सम्बन्ध र अरू देशसँगको परराष्ट्र सम्बन्ध पनि हाम्रो सन्तुलित र सुव्यवस्थित भएको छ, यो सरकारले त्यो काम गरेको छ भनेर उहाँ भनिराख्नु भएको छ। सरकारले भनेको यो कुरालाई एकछिन मान्ने हो भनेदेखि त हिजोका हाम्रा तिता चिजहरू मेटिएछन् र भारतसँगकै सम्बन्ध पनि मिठो भएछ। हिजोको जस्तो उसले नोटिसमा लिएका छौँ भन्ने शब्द पनि अब त्यो हराएर सम्बन्ध त भाइचाराको भइसकेछ भनेदेखि त हामी त अब एउटा सुविधाजनक ठाउँमा पुग्यौँ नि त।
पक्का पनि भारतले त्यो बेला जुन अडान लियो त्यसको कारण के छ भनेदेखि भारतले के सोचेको भनेदेखि नेपालको संविधान नेपालमा व्यथिति, नेपालमा हिंसा अथवा शान्ति हाम्रो नियन्त्रणमा हामीले चाहे जस्तो हुनुपर्छ भन्ने मान्यता भारतको सधैँ रहिआएको हो। र ओली त चाहे राजा वीरेन्द्रको पालामा होस्, राजा वीरेन्द्रलाई भने यतातिर डेमोक्रेटिक भारतको एउटा नीति के रहिआएको छ भने नेपालमा जान लागेको सत्तासँग म्याक्सिमम फाइदा लिने र इमर्जिङ पावरलाई मान्यता दिने। 46 सालकै कुरा हेर्नुहोस् न, राजा वीरेन्द्रलाई पठाएको होइन एसके सिंहले मार्फत तिम्रो जलस्रोत र सुरक्षाको जिम्मा त्यसमा हाम्रो, तिम्रो सुरक्षा हाम्रो नियन्त्रणमा, तिम्रो जलस्रोतमा हाम्रो अग्राधिकार देऊ, हामी सपोर्ट गर्छौँ भनेर पठाएको होइन र ज्ञानेन्द्रलाई त्यही कुरा भने होइन र पोलिटिकल पार्टिजहरूले आफ्नो तजबिजले त्यो कुरा बाहिर ल्याउने र नल्याउने गर्छन् एउटा। त्यसो अनि अर्को ओलीकै टाइममा पनि ओलीहरूले जति सन्तुलन, त्यसो स्विच अफ र स्विच अन भन्ने कुरा हुँदैन। ब्लकेड पहिलो पनि भएको थियो, तर 2000 यो 72 होइन हाम्रो संविधान जारी भएपछि त्यसपछिको ब्लकेडले चाहिँ एउटा नराम्रो घाउ त्यो द्विपक्षीय सम्बन्धमा हालेको छ।
हो।
र अर्को कुरा के भने भारतीय मानसिकता पनि, भारतीय मान्यता पनि डिभाइडेड भएको पहिलोचोटि नेपालको उसमा भारतीय पार्लियामेन्टमा डिभाइड भएकोमा त्यसले गर्दाखेरि एउटा सेक्सनले ओलीलाई हिरो पनि मानिराख्यो।
पार्लियामेन्टमै डिबेट पनि भयो।
बाह्र बुँदेकाहरू अहिले ओलीलाई नै मान्छन् बाह्र बुँदेकाहरू, तर भारतप्रति अविश्वास चाहिँ छ। र त्यो किन भनेदेखि भारतले जहिले पनि के सोच्यो भने नेपालको संविधान खालि त्यो मधेसको मुद्दा मात्रै थिएन, हामीले चाहे आउनुपर्छ, हामीले
अहिले भारतसँगको सम्बन्ध भनेको अविश्वास अहिले पनि कायमै छ हाम्रो र उसको बिचमा।
एकदमै एकदमै छ। अहिले तपाईँले हेर्नुभयो भनेदेखि जस्तो मोदीसँगकै उसमा कतिपय कुराहरू हवाई उसकै भनौँ न, एयर स्पेसकै कुरा गरौँ न, हामीले घोषणा गरे होइन, भारतले 4वटा एडिसनल एयर स्पेस दियो भनेर, किन भएन त?
दियो भनेर।
त्यस भएर त्यहाँ थुप्रै कुराहरू सरकारले भने जस्ता दाबी गरे जस्ता कुराहरू भएका छैनन्।
तर फेरि आउन जाने फेरि
अब तर त्यो अस्वाभाविक मान्दिनँ म। दुईटा मुलुकहरूका बिचमा, दुईटा इमिडिएट छिमेकीहरूका बिचमा समझदारी असमझदारी रहिराख्छन्
सम्बन्ध सुध्रियो भन्ने कुरा यो औपचारिक उठे
होइन। प्रधानमन्त्री यस्ता भेटघाटले सम्बन्धलाई असर पार्छन् सकारात्मक रूपमा अक्सर, तर एउटा भेटघाटले सबै उहरू हुँदैन। इपिजीको भन्नुहोस् न, त्यत्रो फ्यान इपिजीको सबभन्दा महत्त्वपूर्ण कुरो इपिजीको प्रबुद्ध समूहको रिपोर्ट आयो, भारतले त्यसलाई एक्सेप्ट नै गरेको छैन।
त इपिजेको छ।
नेपालका प्रधानमन्त्री कुरिराखेका छन्, मोदीजीले टाइम दिएन र म पनि एक कपी लिउँला भन्ने, त्यो त भएको छैन। अब त्यहाँ आइरहेको छ, त्यसमा केही कुराहरू छन् होइन, जसमा नेपालले सायद हतियार पर्चेज लगायतका कुराहरूमा, अनि अर्को अहिले भनौँ नेपालले के अडान ल्याएको थियो त्यो भारतलाई मान्य छैन। र त्योभन्दा महत्त्वपूर्ण कुरा ओपन बोर्डरलाई भारतले एकतर्फी रूपमा त्यो अवधारणालाई चुनौती दिएको छ। नेपाल तपाईँ पासपोर्ट लिएर जानुहुन्छ, दिल्ली जानुहोस् अथवा इन्डियाको कुनै एयरपोर्ट जानुहोस् प्लेनबाट, तपाईँको पासपोर्टमा छाप लाग्छ। त्यो भने के हो? अनएराइभल भिसा होइन। हामी त ओपन बोर्डर मान्ने हो नि त।
हामी त ओपन बोर्डर हो।
एउटा तपाईँ बङ्गलादेश अथवा कुनै थर्ड कन्ट्रीबाट इन्डिया।